धन्यवाद। फेरि पनि सबैजनालाई जय मसीह। खुसी हुनुहुन्छ है? हामी चाहिँ खुसी छौँ। प्रभुले चाहिँ हामीलाई आजको दिनसम्म सुरक्षित राख्नु भएको छ। हामी कति हेर्छौँ भने आज हस्पिटलको बेडमा कति मानिसहरू चाहिँ मृत्युको मुखमा छटपटाइराख्नु भएको छ है। तर तपाईँ र मलाई चाहिँ प्रभुले सुरक्षा गर्नुभएको छ अनि सुस्वास्थ्य राख्नु भएको छ। अनि आज हामी त्यही कारणले चाहिँ मण्डलीमा यसरी प्रभुको सेवा गर्ने मौका हामीले पाएका छौँ। आमेन। एउटा सूचना, हामी शनिबारको सङ्गति हामी 2 घन्टा चाहिँ प्रभुलाई दिन्छौँ है। अनि त्यो 2 घन्टा है प्रभुलाई दिँदै गर्दा चाहिँ तपाईँ र मेरो इमान्दारिता चाहिँ प्रभुले हेर्नुहुन्छ है। अघि मैले त्यहाँ वर्सिप गर्दै गर्दा पछाडि बसेको आज धन्दै लडाइदिन क्या, कसले हो कसले कुर्ता तानेको ताने, बच्चाले हो कि अब बच्चाले हो सायद, ठुलो मान्छेले तान्दैन कि यहाँ मानसिक समस्या भएको आउन पर्यो होइन लुगा तान्न त। हामी त्यस्तो होइनौँ है, धन्दै लडाइदिएन तानेर कहिले धकालेको छ है। अनि त्यो बच्चाहरूले हो त्यो चाहिँ, उनीहरू नजानेर। अनि एउटा कुरा त्यो वर्सिप गर्दै गर्दा चाहिँ म्यासेन्जरमा फोन आएको सुने है मैले, कहाँ कहाँबाट। तपाईँ र मेरो इमान्दारिता चाहिँ त्यहाँनिर थाहा हुन्छ क्या है। तपाईँ र म चाहिँ कतिको प्रभुमा इमान्दारी छौँ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा हुन्छ है। अनि आजको दिनदेखि नै म यहाँ पुलपिटबाट भन्दैछु तपाईँहरूलाई, परमेश्वर मेरो साक्षी हुनुहुन्छ है। तपाईँहरूको यदि सङ्गतिमा होइन कुनै पनि मोबाइल फोन बज्यो भने चाहिँ मलाई 1000 दिनुपर्छ, मोबाइल म लिन्छु। अनि म तपाईँहरूको सेवा सकेपछि म मोबाइल दिन्छु, 1000 रुपियाँ चाहिँ म लिन्छु है। ऊ यहाँ पो रहेछ, 1000 रुपियाँ दिनुपर्छ भने लिएर गइसक्यो डराएर। तपाईँहरूको यो चाहिँ इमान्दारिता हो कि तपाईँ र मेरो प्रभुमा चाहिँ इमान्दारिता हो क्या यो। अनि तपाईँहरू मण्डली आउँदा चाहिँ एउटा कुरा चाहिँ याद गर्नुहोस्, हाम्रो फोन चाहिँ जब हामी मण्डलीभित्र पस्छौँ नि साइलेन्टमा हुनुपर्छ है। यो चाहिँ तपाईँ र मेरो सबैभन्दा ठुलो इमान्दारिता हो। मोबाइलले गर्दा चाहिँ कतिचोटि तपाईँ र मलाई चाहिँ परमेश्वरको उपस्थितिमा जान दिँदैन है। यो चाहिँ तपाईँ र मेरो सबैभन्दा ठुलो इमान्दारिता है प्रभुलाई। बरु तपाईँ मण्डली नआउनु, शनिबार सुतेर बस्नु, तर यदि तपाईँ मण्डली आएर पनि मोबाइल चलाएर बस्नुहुन्छ होइन, प्रभुलाई दिने आराधना सङ्गति छैन भने घरमै बस्नु, बरु फिल्म हेर्न जानु डिस्को बारतिर। म चाहिँ यही भन्छु है। म चाहिँ एकदमै प्रभुसँग चाहिँ अस्ति म यहाँ हाम्रो दिदीबहिनी सङ्गति अर्को हप्ता रहेछ भनेर क्यालेन्डर हेर्दै थिएँ, भाइले खिचिदिनु भएको थियो कि जीवन भाइले, मलाई त्यो कुरा याद छ। मैले चाहिँ त्यो अरू कुरा हेरेको होइन। यदि मैले त्यो कुरा हेरेँ भने मैले तपाईँहरूलाई यस्तो कुरा भन्न लाज हुन्छ नि त मलाई होइन। म आफू चाहिँ जे मन लाग्यो त्यही गर्ने, अनि तपाईँहरूलाई त्यो भन्दाखेरि लाज हुन्छ, म आफै लाज मान्नुपर्ने त्यो हो। अनि त्यही कारणले गर्दा अब आउने दिन, आउने हप्तादेखि चाहिँ जब तपाईँ र म मण्डली भवनभित्र पस्छौँ नि, तपाईँ र मेरो मोबाइलको फोन चाहिँ कि साइलेन्टमा हुनुपर्छ कि स्विच अफ हुनुपर्छ। आमेन। यदि तपाईँहरूको फोन आएको थाहा पाएँ भने मेरो यो कानले सुन्यो भने चाहिँ मेरो कानमा चाहिँ काने गुजी छैन है, यति कडा छ, काने गुजी छैन। मैले थाहा पाएँ भने चाहिँ म च्याप समात्छु, तपाईँहरूले 1000 रुपियाँ दिएपछि बल्ल फोन पाउनुहुनेछ है। यो चाहिँ मेरो परमेश्वरसँग एउटा बाचा हो है, म चाहिँ त्यो गर्नेछु। यो चाहिँ तपाईँ र मेरो इमान्दारिता, हामीले चाहिँ प्रभुलाई आदर गरेको हो क्या त्यो भनेको। तपाईँ र मेरो फोन साइलेन्टमा राख्ने, हाम्रो समय छ नि त मोबाइल हेर्ने त कति समय छ नि। अनि सङ्गतिमा 2 घन्टा सङ्गतिमा आउँदा पनि हामी मोबाइल हेर्छौँ होइन, मोबाइल चलाएर बस्छौँ भने चाहिँ जानुहोस् डान्सतिर, के लाएर नाच्नुपर्ने हो, के गर्नुपर्ने हो है, तपाईँ र म गर्न सक्छौँ है। मण्डलीमा आएको चाहिँ त्यो भ्यालु नै हुँदैन क्या। तपाईँ र मेरो ध्यान, तपाईँ र मेरो मन चाहिँ, तन चाहिँ प्रभुसँग हुनुपर्छ है। अनि यो मात्रै नसोच्नु, फेरि मण्डली आउँदा मात्रै साइलेन्टमा राख्नु भनेछ, अरू बेला जे गरे नि हुन्छ भनेर नसोच्नु है। अनि मोबाइलमा चाहिँ अहिले हामीलाई थाहा छ फेसबुक है, फेस भनेको आफ्नै फेस हो, बुक भनेको सबै मान्छेले पढ्ने हो बुक चाहिँ।
अनि हामी विश्वासीले क्या फेसबुकमा मन पर्दै हाल्छौँ है। अनि कतिचोटि मलाई चाहिँ जयमसी गर्न पनि लाज लाग्छ क्या त्यो फेसबुकको फोटोहरू देखेर है। अनि तपाईँ र मैले फेसबुकमा हालेको कुराले चाहिँ तपाईँ र मलाई मान्छेले पढिरहेको हुन्छ क्या, यो कस्तो नेचरको मान्छे हो भनेर है। तपाईँ र म होसियार हुनुपर्छ। तपाईँ र मैले फेसबुकमा फोटो हाल्दै गर्दा पनि म चाहिँ एउटा विश्वासी हो है, मैले के कुरा हाल्नुहुन्छ के कुरा हाल्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँ र मेरो कन्सेप्टमा हुनुपर्छ। त्यो चाहिँ रियल विश्वासी है। जे मन लाग्यो त्यही हालेको छ, जयमसी नै भनेकै छ, मण्डली नै आएको छ, त्यो चाहिँ भएन है। अनि तपाईँ र मैले फेसबुक चाहिँ चलाउने त्यसलाई एकदमै असल तरिकाले मान्छेले देख्दा पनि यो चाहिँ विश्वासी रहेछ है भन्ने थाहा होस् क्या। अनि त्यही भएर फेसबुक भनेको चाहिँ फेस तपाईँ र मेरो हो, अनि बुक, अब यो फेसलाई पढ्ने बुक चाहिँ त्यो हो, त्यही भएर फेसबुक भनिदिएको है। तपाईँ र म चाहिँ होसियारी हुनुपर्छ। हाम्रो फेसबुक देखेर अनि मान्छेलाई होस्, आ यो चाहिँ क्रिस्चियन रहेछ हो, कसैलाई मन पर्दैन विरोध गर्छ। तपाईँ र मैले होइन प्रभुको वचन हाल्दै गर्दाखेरि कति विरोध आउँछ, लाइक आउँदैन, नो प्रब्लम हो कि होइन। अनि तपाईँ र मैले कुनै राम्रो फोटो हाल्नुहोस् न, वाउ ब्युटिफुल क्युटी रे, लाइक आउँछ यति धेरै है। जब प्रभुको वचन हाल्नु त लाइकै आउँदैन, चिन्ता छैन, उनीहरूले देखेको छ नि त होइन। त्यही कारणले गर्दा तपाईँ र मैले फेसबुक चलाउँदै गर्दा, म चाहिँ टिकटक चाहिँ हेर्दिनँ है, म त्यता चाहिँ ध्यान दिनँ, के के चलाउनुहुन्छ मलाई थाहा छैन। तर तपाईँ र म चाहिँ यदि साँचो विश्वासी हो भने चाहिँ तपाईँ र मेरो फेसबुकमा तपाईँ र मैले के हाल्नुपर्छ होइन, के गर्नुपर्छ त्यो चाहिँ तपाईँ र मैले निर्णय गर्नुपर्छ है। शैतानलाई मौका दिने काम चाहिँ हामीले गर्नु हुँदैन। अन्य जातिसँग हामी तुलना गर्नुहुन्न, अरूले जे पनि गर्नुहुन्छ होइन, तर तपाईँ र म विश्वासी भन्ने कुरा सबै मान्छेलाई थाहा छ है। विश्वासीले चाहिँ के गर्दैन, जाँड रक्सी खाँदैन, विश्वासीले झुटो बोल्दैन, विश्वासीले चाहिँ चोरी गर्दैन, नराम्रो काम गर्दैन। सबै संसारको मान्छेलाई थाहा छ क्रिस्चियन चाहिँ यस्तो हुन्छ भनेर। तर तपाईँ र मेरो जीवन चाहिँ उनीहरूले पढेको कारणले गर्दा हामी होसियारी हुनुपर्छ है। हाम्रो जवान भाइ बहिनी हामी सबैजनालाई है यो सन्देश चाहिँ तपाईँ र म क्वायरमा बस्ने मान्छेको फेसबुक कस्तो हुनुपर्छ, फोटो कस्तो हुनुपर्छ, लुगा कस्तो हुनुपर्छ, त्यो चाहिँ तपाईँ र मैले याद गर्नुपर्छ है। हामी क्वायरमा बस्छौँ, भोलि अरू मान्छे आउँदा आफै यसको फेसबुकमा त यस्तो पो थियो त क्वायरमा बस्ने भन्दा कस्तो होला। प्रभुको डर चाहिँ तपाईँ र मैले मान्नुपर्छ। आमेन। अनि मलाई वचनको भाग दिँदै गर्दाखेरि म यो हप्ताभरि नै यति साह्रो प्रभुसँग पश्चाताप गर्छु के, डर मान्छु के। यो वचन चाहिँ त्यत्तिकै मान्छेले त्यो अरूको वचन सुनेर ल्याउँदैन को, कुनै पनि वक्ताले वचन बोल्ने मान्छेले अरूले सुनेको भनेको वचन होइन युट्युबतिर गएर सुनेर ए यही वचन लगिदिन्छु ल्याउँदैन त्यसरी है। हामी चाहिँ एकदमै होसियारी भएर हप्ता दिनसम्म यति साह्रो प्रभुको डर मानेर होइन अनि हामी चाहिँ वचन तयार गरेको हुन्छौँ है। अनि त्यही कारणले गर्दा तपाईँ र मेरो जीवन चाहिँ होइन एकदमै इमान्दारिता चाहिँ प्रभुमा हुनुपर्छ। अनि तपाईँ र म क्वायरमा बस्ने, वचन बोल्ने मानिस, वर्सिप गर्ने मानिसहरू चाहिँ छुट्टै प्रकारको हुनुपर्छ। हाम्रो लगाइ, हाम्रो बोली है, हाम्रो व्यवहार चाहिँ परिवर्तन हुनुपर्छ। आमेन। मैले अस्ति नै नि भने 12 वर्षसम्म त्यो कुकुरको पुच्छर चाहिँ सोझो हुन्छ भनेर ढुङ्ग्रोमा हाल्दा नि जै त्यो 12 वर्षपछि हेर्दा नि बाङ्गै भएको हाम्रो जीवन चाहिँ हुनु हुँदैन। आमेन। हुन्छ है। यो चाहिँ तपाईँ अनि म सबैलाई चुनौती हो है, यो चाहिँ चुनौती हो। अनि यो समय चाहिँ हामी वचन सुन्नेछौँ। आमेन। अनि हामी चाहिँ वचन नसुनिकन बाँच्दै नसक्ने मानिसहरू। आमेन। म दिदीबहिनीलाई भन्छु कतिको पावर रहेछ तपाईँहरूसँग, मलाई पछ्याउनुहोस्। हामी चाहिँ वचन नसुनिकन बाँच्नै नसक्ने दिदीबहिनीहरू हो। ल हेर, मलाई पछ्याउनु होइन, आमेन के गर्ने, लागु भएन होइन, मैले भनिसकेपछि तपाईँहरूले भन्ने क्या हुन्छ। हामी दिदीबहिनी चाहिँ परमेश्वरको वचन नसुनिकन बाँच्नै नसक्ने दिदीबहिनीहरू हो।
विषयमा। साँच्चीकै है, तपाईँ र म दाजुभाइ दिदीबहिनी हामी जति छौँ नि, हामी चाहिँ प्रभुको वचन नसुनिकन बाँच्नै नसक्ने मानिस हुनुपर्छ। आमेन। प्रभुको वचन नखाइकन बाँच्नै नसक्ने है। कतिजना यहाँ जवान जवानी हुनुहुन्छ होला, मेसेज गर्नुहुन्छ होला, म चाहिँ तपाईँ बिना बाँच्दिनँ भनेर, जवानले जवानीलाई, जवानीले जवानलाई है। तर प्रभुलाई तपाईँ र मैले हरेक दिन भन्नुपर्छ कि प्रभु म तपाईँ बिना बाँच्दिनँ, तपाईँ बिना बाँच्न सक्दिनँ। त्यो शब्द तपाईँको जीवनबाट निकाल्नु भयो भने प्रभुले तपाईँलाई साँच्चीकै एउटा आशिषमयको जीवन दिनुहुन्छ। आमेन। तर कसैलाई परमेश्वर बाहेक कसैलाई चाहिँ म तपाईँ बिना बाँच्दिनँ भन्नु हुँदैछ भने चाहिँ मरिहाल्छ है, मर्छ। बाँच्दिनँ भने चाहिँ मर्छ है फेरि। अनि प्रभुलाई तपाईँहरूले चाहिँ म चाहिँ तपाईँ बिना बाँच्दिनँ भन्नुभयो भने चाहिँ तपाईँको आयु बढ्छ। आमेन। प्रभु चाहिँ त्यस्तो काम गर्ने परमेश्वर हुनुहुन्छ। अनि यो समयमा चाहिँ हामी वचनलाई एकदमै ध्यान गरेर सुन्नेछौँ। अनि मैले आज भनेको सूचना चाहिँ यो चाहिँ जबसम्म तपाईँ र म शरीरमा मर्दैनौँ, जबसम्म तपाईँ र मेरो हैन परमेश्वरले तपाईँ र मेरो जीवनलाई उठाइ लानुहुन्न, यो चाहिँ तपाईँ र मेरो जीवनमा सधैँभरि हुनुपर्छ कि प्रभुको सङ्गतिमा जब हामी भवनभित्र पस्छौँ, तपाईँ र मेरो फोन चाहिँ साइलेन्टमा अथवा स्विच अफ हुनुपर्छ। हामी घरमै छोडेर आए नि हुन्छ क्या है। हामी कतिचोटि मोबाइललाई यति माया गर्छौँ क्या, माया गर्छौँ मोबाइललाई, त्यो चाहिँ परमेश्वरलाई चाहिँ माया नगरेको है। अनि तपाईँ र मैले चाहिँ यो कुरालाई चाहिँ सधैँभरि याद गर्नुपर्छ। जब तपाईँ र म कुनै सेवामा जाँदैछौँ भने पनि मोबाइल चाहिँ हाम्रो ढोकाबाट चाहिँ हामीले त्यसलाई चाहिँ प्रभुको अधीनमा राख्नुपर्छ है। परमेश्वरलाई धन्यवाद। अनि हाम्रो भोलि चाहिँ दिदीबहिनी, आमा दिदीबहिनीको सङ्गति छ है। दिदीबहिनी मात्रै भन्दा फेरि आमाहरू चाहिँ नआउनु होला है। आमा दिदीबहिनी भनेको हामी सबैजना वृद्ध होइन, भर्खरको सबैजना आमा दिदीबहिनी भन्नु साथै हाम्रो मण्डलीमा छ नागार्जुन इसाई समाजको आमा दिदीबहिनी सङ्गति छ। सबैजना सकेसम्म समय मिल्यो भने तपाईँहरू समय मिलाएर आउनु होला। 11 बजेदेखि ठ्याक्कै 1 बजेसम्म छ। अनि सबैजना हामी भेला भएर चाहिँ परमेश्वरलाई महिमा दिनेछौँ। अनि खाना खाजाहरूको व्यवस्था छ है। 11 बजेदेखि खाजाहरू हुन्छ सेवा सकेपछि। अनि यो समय चाहिँ हामी वचनलाई सुन्नेछौँ। अनि वचनलाई छिटो छिटो गरी हामी जानेछौँ। इजकिएलको पुस्तक 47 अध्याय हामी सबैजनाले हेर्नेछौँ है त। वचन पढ्न सक्ने हुने जति सबैजनाले आफ्नो बाइबल खोल्नुहोस्। अनि तपाईँ म सबैजना मिलेर चाहिँ यसलाई हामी पढ्नेछौँ। इजकिएलको पुस्तक 47 अध्याय, 47 अध्यायमा 1 देखि 12 सम्म छ। हामी सबैजना मिलेर एकचोटि पढौँ है त, के भन्दै रहेछ आजको वचनले भनेर तपाईँ र म एकदमै ध्यान दिएर हामी यसलाई पढौँ है। म 1 2 3 भन्छु, हामी सबैजना मिलेर यसलाई पाठ गर्नेछौँ। लगभग तपाईँहरू सबैजनाले पाइसक्नुभयो होला। इजकिएलको पुस्तक 47 अध्यायको 1 देखि 12 सम्म छ। हामी यसलाई पाठ गर्नेछौँ। अनि शीर्षकमा चाहिँ लेखिएको छ मन्दिरबाट निस्केको नदी भनेर लेखेको छ। 1 2 3। ती मानिसले मलाई फर्काएर मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सभारको मूलतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याए र पूर्व फर्केको बाहिरी ढोकामा घुमाएर ल्याए र पानी चाहिँ दक्षिणपट्टिबाट नदी भयो, किनभने पानी बढेको थियो र पौड्न नसक्ने गहिरो भएको थियो। वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो। तिनले मलाई सोधे, ए मानिसको छोरो, के तँ यो देख्दैछस्? तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, त्यहाँ जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। त्यो नदी बगेको ठाउँमा थुप्रै जीवित प्राणीहरू बस्नेछन्। त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जोसुकै पनि बाँच्नेछ। त्यसका किनारै किनार जालहारीहरू उम्किनेछन्। एन गदीदेखि एन एक्लेमसम्म जालहरू फिजाउनेछ, ठाउँहरू हुनेछन्। त्यहाँ किसिम किसिमका माछाहरू हुनेछन्, समुद्रका माछाहरू जस्तै, तर त्यसका सिमसार र दलदले ठाउँहरूका पानी त ताजा हुने छैनन्, तर ती नुनिला नै रहनेछन्। नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू रहनेछन्। तिनीहरूका पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ। तिनीहरूका फल खानाको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यको लागि हुनेछन्। आमेन। हुन्छ है, हामीले चाहिँ यसलाई यो वचनलाई पाठ गर्यौँ। अनि इजकिएल भन्ने व्यक्ति चाहिँ अगमवक्ता हुनुहुन्छ। अनि उहाँले चाहिँ दर्शन, यो वचन चाहिँ अगमवक्ता इजकिएलले दर्शन देखेको कुरा है। अनि यहाँ वचनमा हेर्दै जाँदा चाहिँ के रहेछ भने इजकिएलले चाहिँ वचन है लेखेको पत्र चपाउने रहेछ क्या। यति वचन खाने के इजकिएल भन्ने व्यक्ति है अगमवक्ताले चाहिँ, उसले चाहिँ कति वचन लेखेको पानाहरूले चपाइदिएको छ क्या है। अनि उसले चाहिँ विश्वासीहरूलाई त्यो पानाहरू, वचन लेखेको पानाहरू चपाइदिएर उदाहरण दिने क्या है। अनि यहाँनिर चाहिँ शीर्षकमा चाहिँ भनेको छ मन्दिरबाट निस्केको नदी भनेर शीर्षकमा लेखिएको छ। अनि तपाईँहरू मैले चाहिँ पढ्दै गर्दा पनि कति कुरा चाहिँ बुझिसक्यो होला है। अनि त्यो बुझाउने चाहिँ पवित्र आत्मा परमेश्वर हुनुहुन्छ है। अनि इजकिएल चाहिँ अगमवक्ता हुँदै गर्दाको जीवनमा चाहिँ अनि परमेश्वरले चाहिँ उसको जीवनमा चाहिँ दर्शन दिनुभएको कुरा है। अनि यो दर्शन चाहिँ फेरि प्रकाशको पुस्तकमा नि छ है, पुरा भएको कुराहरू है। अनि यहाँनिर हेऱ्यो भने चाहिँ के भन्नुभएको छ भने इजकिएलले चाहिँ, तब ती मानिसले चाहिँ मलाई मन्दिरको प्रवेशद्वारमा ल्याए र मैले मन्दिरको सघारको मुनतिर पानी आइरहेको र पूर्वतिर बगिरहेको देखेँ, किनभने मन्दिर पूर्वतिर फर्केको थियो। पानी मन्दिरको दक्षिणबाट वेदीको दक्षिणपट्टिबाट बगिरहेको थियो। तब तिनले मलाई उत्तरको मूल ढोका भएर बाहिर ल्याएर पूर्वतिर फर्केको बाहिरी ढोकामा घुमाएर ल्याएर पानी चाहिँ दक्षिणतिरबाट बगिरहेको थियो। जब ती मानिस एउटा नाप्ने टाँगो हातमा लिएर पूर्वतिर गए, तब तिनले 1000 हात नापेर गोलीगाँठासम्म गहिरो पानीबाट मलाई हिँड्न लगाए भनेको छ है। अनि यसले यस इजकिएल अगमवक्तालाई चाहिँ परमेश्वरले दिनुभएको दर्शन चाहिँ यस्तो छ कि एउटा मन्दिरको हैन प्रवेशद्वारबाट बगेको पानी हुन्छ। अनि त्यो पानी चाहिँ सुरुमा चाहिँ कहाँसम्म आउँछ भने इजकिएललाई चाहिँ नाप्छ है, एउटा नाप्ने टाँगो ल्याएर चाहिँ नाप्छ। अनि त्यो पानी चाहिँ सुरुमा चाहिँ कहाँसम्म आउँछ भने उसको गोलीगाँठासम्म है। अनि उसको गोलीगाँठासम्म आउँछ। अनि फेरि पनि अर्कोचोटि अनि त्यो गोलीगाँठासम्म आएपछि उसलाई चाहिँ हिँड्न लगाउँछ। अनि अब गोलीगाँठासम्म आएको पानीमा त तपाईँहरूमा जति पनि कुद्न सक्छौँ नि त, हो कि होइन? हो है। अनि त्यसपछि फेरि अर्को 1000 है टाँगो भएको एउटा फेरि अर्को नाप्ने लिएर आउँछ। अनि फेरि नाप्छ। अनि फेरि कहाँसम्म आउँछ त? घुँडासम्म आउँछ। अनि फेरि हिँड्न लगाउँछ। अनि घुँडासम्म यदि तपाईँ र मसँग यति घुँडासम्म पानी भयो भने हामी कुद्न पनि सक्छौँ है, हिँड्न नि सक्छौँ। अनि फेरि पनि उसलाई नाप्छ। अनि त्यसपछि उसको त्यो पानी चाहिँ कहाँ आउँछ त? कम्मरसम्म आउँछ। चारचोटि हुन्छ है।
तपाईँ र म याद गर्नेछौँ, कम्मरसम्म आउँछ अनि त्यसपछि ऊ फेरि हैन उसलाई फेरि नाप्छ अनि अन्तिममा चाहिँ उसको पानी चाहिँ कहाँसम्म आउँछ त? पौडिनै नसक्ने गरिकन चुर्लुम्मै चाहिँ त्यो पानीले डुबाउने काम गर्छ है। अनि त्यो पानी के हो? परमेश्वरको वचन हो है। अनि यहाँ इजकियललाई जस्तै तपाईँ र मलाई नि परमेश्वरले चाहिँ अब वचनद्वारा चाहिँ नाप्नुहुनेछ है। तपाईँ र मसँग चाहिँ वचन चाहिँ यहाँनिर छ कि हैन, यहाँ घोडासम्म छ कि कम्मरसम्म छ कि हैन, हामी चुर्लुम्मै डुबेका छौँ। अब चाहिँ तपाईँ र मैले चाहिँ इजकियललाई जस्तै गरिकन तपाईँ र मेरो जीवनमा चाहिँ वचनलाई चाहिँ हामी नाप्नुपर्छ है। यदि हामीले चाहिँ वचनलाई भर्खरै गोलीगाँठासम्म नापेका छौँ भने हामी जहाँ नि जान सक्छौँ, जे पनि गर्न सक्छौँ है हाम्रो स्वइच्छाले। अनि हामीसँग घुँडासम्म आयो भने पनि हामी जे गर्न सक्छौँ, दायाँ बायाँ हिँड्न जे गर्न नि सक्छौँ। कम्मरसम्म आयो भने पनि हामी त्यसलाई निकालेर हिँड्न सक्छौँ निस्केर। जब हामी वचनमा डुब्छौँ, तपाईँ र म कुनै पनि कुरामा चाहिँ त्यो वचनबाट बाहिर हुन सक्दैनौँ। आमेन। वचनले त्यही भनेको है। अब चाहिँ तपाईँ र म चाहिँ दिनदिनै वचनले नाप्नुपर्छ है। तपाईँ र मेरो जीवनमा चाहिँ वचन कतिसम्म आएको छ है, हामीले विश्वास गरेको दिन अनुसार चाहिँ हामीमा के हुनुपर्ने, वचन चाहिँ हाम्रो जीवनमा चुर्लुम्मै डुब्नु पर्ने है। तर यहाँनिर चाहिँ तपाईँ र मेरो जीवनमा हेर्दै गर्दा अनि इजकियलको जीवनमा हैन परमेश्वरले दिनुभएको दर्शनलाई हेर्दै गर्दा चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ वचन चाहिँ गोलीगाँठा नै आइपुगेन जस्तो लाग्छ मलाई चाहिँ है। अब चाहिँ तपाईँ र मैले चाहिँ दिनदिनै प्रभुको वचन चाहिँ नाप्दै नाप्दै लानुपर्छ है। हामीले एउटा भजन गाउँछौँ नि, घोडासम्म होइन कमरसम्म होइन चुर्लुम्मै डुब्न चाहन्छु येशूको प्रेमको सागरमा है। त्यो वचन, त्यो भजन गाउने मान्छे चाहिँ कति धन्यवादी है। उसले चाहिँ परमेश्वरको वचनमा चुर्लुम्मै डुबेर चाहिँ भजन गाउँदैछ है। अब तपाईँ र म पनि हाम्रो गोलीगाँठासम्म नि होइन, घोडासम्म नि होइन, घोडासम्म आयो भने नि हामी जे पनि गर्न सक्छौँ, उम्केर हिँड्न सक्छौँ होइन, पानीबाट निस्किन सक्छौँ। हाम्रो कम्मरसम्म पनि होइन, तपाईँ र म चाहिँ चुर्लुम्मै डुब्नुपर्छ। आमेन। जब तपाईँ र म वचनमा डुब्छौँ नि, तपाईँ र मलाई कुनै पनि कुराले चाहिँ बहकाउन सक्दैन है। चाहे अनिकाल होइन, चाहे रोगले, चाहे कुनै पनि समस्याले चाहिँ तपाईँ र मलाई चाहिँ बहकाउन सक्दैन। हामी वचनमा नडुबेको कारणले हो कि हामीलाई शैतानले खेदो गरेको है। तपाईँ र म वचनमा चुर्लुम्मै डुबेको देख्यो भने शैतान त भाग्छ, आमै फल्ना त प्रभुमा कति गहिरिएछ नि, म त यसलाई सक्दिनँ अब भनेर फर्किन्छ क्या है। तपाईँ र ममा चाहिँ त्यो वचन नडुबेको कारणले गर्दा चाहिँ शैतानले तपाईँ र मलाई जिस्क्याउँछ है। यो चाहिँ कतिको प्रभुमा डुबेको छ भनेर तपाईँ र मलाई खोजी गर्न आउँछ। अनि यहाँ हामी हेर्दै जाँदाखेरि सुरुमा चाहिँ उसको गोली गाँठासम्म मात्रै हुन्छ हैन। अनि पछि तिनले अरू 1000 हात नापेर मलाई घुँडासम्मको पानीबाट हिँड्न लगाए। तिनले अरू 1000 हात नापे, मलाई कम्मरसम्मको पानीबाट हिँड्न लगाए। तब तिनले अरू 1000 हात नापे, तर अब त्यो तर्न नसकिने नदी भयो, किनभने पानी बढेको थियो र त्यो पौड्न सक्ने गहिरो भएको थियो अनि वारपार गर्न नसकिने त्यो एउटा नदी भएको थियो है। अनि तिनले मलाई सोधे, ए मानिसको छोरो, के त यो देख्दैछस् भन्छ है। अनि उसको चारचोटिसम्म चाहिँ उसको त्यो जीवनमा चाहिँ त्यो मन्दिरभित्रबाट निस्केको पानी है नाप्दैछ उसको जीवनमा। अनि चारचोटिमा चाहिँ के भयो त, चुर्लुम्मै डुब्यो है, बग्नै नसक्ने गरिकन, पौड्न नसक्ने गरिकन चाहिँ ऊ डुबेको छ है। अनि आज तपाईँ र मेरो जीवन चाहिँ अब चाहिँ नाप्नुपर्ने अवस्था आएको छ है। फेरि पसलमा गएर मिटर ल्याएर नाप्नु होला है। तपाईँ र म चाहिँ दिनदिनै प्रभुको वचनले चाहिँ हामी नाप्नुपर्छ है। अब कसरी नाप्ने त है, कसरी नाप्ने? तपाईँ र मैले बोल्दै गर्दाखेरि है, तपाईँ र मैले के बोल्दैछौँ त्यो कुरालाई नाप्ने।
तपाईँ र मैले सोच्दै गर्दाखेरि के कुरा हामीले सोचिराखेका छौँ त्यो कुरालाई नाप्ने। तपाईँ र मैले काम गर्दै गर्दाखेरि हामीले के काम गरेका छौँ होइन, त्यो कुरालाई नाप्ने। अनि परमेश्वरको वचनमा चाहिँ हामी चाहिँ गहिरिनुपर्छ। अनि जब हामी प्रभुको वचनमा यहाँ गहिरिन्छ नि, प्रभुले के भन्नुभएको छ भने, तब तिनले मलाई फेरि त्यस नदीको किनारमा लगे। जब म त्यहाँ आइपुगेँ तब मैले नदीका दुवैतिर धेरै रुखहरू देखेँ। तिनले मलाई भने, यो पानी पूर्वको इलाकातिर बग्छ र त्यहाँदेखि तल अराबामा जान्छ, जहाँ त्यो खारा समुद्रमा पस्छ। जब त्यो खारा समुद्रमा रित्तिन्छ तब त्यहाँको पानी ताजा बनिन्छ। है, हामीले तपाईँ र मैले पानीको एउटा पोखरी देखेका छौँ है। जमेर बसेको पानी कस्तो हुन्छ? एकदमै फोहोर हुन्छ, निलो हुन्छ है। त्यो बग्न नपाएर के हुन्छ? निलो भएर गनाउने हुन्छ है। अनि जब त्यो पानी बग्छ नि, त्यो पानी यति सङ्लो सफा हुन्छ, त्यो पानी चाहिँ गनाउँदैन है। अनि प्रभुको वचनले भन्न खोजेको नि के हो भने, तपाईँ र म चाहिँ जमेर बस्नु हुँदैन है। तपाईँ र मेरो जीवनमा चाहिँ त्यो मन्दिरभित्रबाट निस्केको पानी, परमेश्वरको वचन चाहिँ बग्नुपर्छ। आमेन। प्रभुले यही भन्नुभएको इजकिएललाई है, जमेर बसेको पानी, अनि जब त्यो पानी चाहिँ बग्छ त्यो चाहिँ ताजा बन्छ भनेको छ। अनि त्यो नदी बगेको ठाउँबाट थुप्रै जीवित प्राणीहरू बस्नेछन् है। त्यो नदी बगेको ठाउँमा चाहिँ थुप्रै जीवित प्राणीहरू बस्नेछन्, त्यहाँ अनगिन्ती माछा हुनेछन्, किनभने त्यो पानी त्यहाँ बग्छ र नुनिलो पानीलाई ताजा बनाइदिन्छ। हालेलुया। तपाईँ र मेरो जीवनमा भएको त्यो नुनिलो कुरा, गनाउने कुरा चाहिँ बग्नुपर्छ परमेश्वरको वचनमा है। जसरी एउटा खोलाको पानीले हैन, कुनै जम्मा भएको पोखरीको पानीलाई फालेर चाहिँ नयाँ पानी बगाउँछ नि, अनि त्यहाँ गनाउँदैन नि, त्यहाँ फोहोर हुँदैन, अनि त्यो पानी चाहिँ एकदमै सफा हुन्छ। अनि त्यहाँ के हुन्छ त? धेरै जीवित प्राणीहरू हुनेछन् अनि धेरै माछाहरू हुनेछन् भनेर त्यहाँनिर वचनमा भनेको छ है। अनि एउटा नुनिलो पानी जमेको, हामी ठुलो ठुलो देशमा कतिजना जानुभएको छ, म चाहिँ गएको छैन। अनि त्यो समुद्रको पानी चाहिँ एकदमै बग्न नपाएको कारणले नुनिलो हुन्छ अरे है, नुनिलो हुन्छ। अनि एउटा समुद्रको पानी यति गनाउने हुन्छ, फोहोर हुन्छ, त्यो चाहिँ बग्न नपाएको कारणले गर्दा, उसको बग्ने ठाउँ नभएको कारणले गर्दा है, अनि नयाँ पानी आउने ठाउँ नभएको कारणले गर्दा चाहिँ ऊ चाहिँ एकदमै गनाउने हुन्छ है। अनि त्यसै गरी यहाँ के भनेको छ नि वचनले, यसैले जहाँ त्यो नदी बग्छ त्यहाँ जोसुकै पनि बाँच्नेछ। हालेलुया। अब तपाईँ र म चाहिँ बग्ने खोलाको पानी हो। आमेन। अनि तपाईँ र मेरो जीवनबाट भएर चाहिँ धेरै मानिसले प्रभुलाई पाउनुपर्छ, उहाँहरूको आत्मा बस्नुपर्छ भनेको है। अनि यहाँनिर चाहिँ के भनेको छ भने, त्यसका किनारै किनारमा जालहारीहरू उभिनेछन्, अनि एन गिदोनदेखि गदीदेखि एन एग्लाइमसम्म चाहिँ जालहरू फिजाउने ठाउँहरू हुनेछन्। अनि त्यहाँ चाहिँ किसिम किसिमका माछाहरू हुनेछन्, समुद्रका महासमुद्रका माछाहरू जस्तै। तर त्यसका सिमसा र दलदले ठाउँहरूका पानी ताजा हुने छैन, तर ती नुनिला नै रहनेछ है। दलदले हिलोको पानी चाहिँ के हुन्छ त? नुनिलो हुनेछ है, त्यो चाहिँ ताजा हुँदैन। तपाईँ र मैले हिमालबाट बगेको पानी हामीले देखेका छौँ, यति सफा हुन्छ है। अनि त्यो चाहिँ सधैँभरि बगिरहने, कहीँ पनि ऊ जमेर बस्दैन है, ऊ चाहिँ एकदमै बगिरहने भएको कारणले गर्दा त्यो पानी चाहिँ एकदमै सफा हुन्छ है, एकदमै सुन्दर देख्छौँ। अनि कुनै एउटा पोखरीमा जमेर बसेको पानी चाहिँ एकदमै फोहोर हुन्छ, गनाउँछ। हामी जुमा गयो भने है यति निलो छ पानी, फोहोर छ है, अनि त्यो माथि माथि चाहिँ डुङ्गा चलाउनुहुन्छ, अब त्यहाँ बग्ने ठाउँ छैन। अनि त्यही कारणले गर्दा तपाईँ र म चाहिँ जीवनको हैन त्यो बग्ने खोला चाहिँ तपाईँ र म हुनुपर्छ भनेर चाहिँ यहाँ वचनले भनेको छ। त्यहाँनिर चाहिँ के हुन्छ अरे त? महासमुद्रको माछाहरू आउनेछ अरे है। अनि तर त्यसका सिमसा र दलदले ठाउँहरूका पानी चाहिँ ताजा हुने छैन भन्नुभएको छ।
अनि ती चाहिँ नुनिला हुनेछ। अनि नदीका दुवै किनारमा अनेक किसिमका फलफुलका रुखहरू उम्रिनेछन् है। अनि त्यो बग्दै गरेको खोलाको छेउछाउमा चाहिँ के हुनेछ त? विभिन्न किसिमका फुलहरू चाहिँ फुल्नेछ भनेर चाहिँ अनि वचनले भनेको छ। अनि यहाँनिर के भनेको छ भने नदीका दुवै किनारमा अनेक किसिमका फल फुलका रुखहरू उम्रनेछन् अनि तिनीहरूको पात ओइलाउने छैनन्, तिनीहरूका फलहरू कहिल्यै शेष हुने छैनन्। आमेन। तपाईँ र म चाहिँ यस्तो व्यक्ति, यस्तो फल हौँ कि तपाईँ र मेरो जीवन चाहिँ कहिल्यै पनि नष्ट नहुने, कहिल्यै पनि नमासिने जीवन हो के। प्रभुले तपाईँ र मलाई चाहिँ यति सुन्दरतामा क्या उहाँको आफ्नै स्वरूपमा भनेर हामीले उत्पत्तिको पुस्तकमा देख्छौँ है। आफ्नै स्वरूपमा चाहिँ उहाँले मानिसहरूलाई बनाउनु भएको छ है। आफ्नै सुन्दरतामा चाहिँ उहाँले तपाईँ र मलाई बनाउनु भएको छ है। अनि त्यो सुन्दर मानिसको जीवनबाट चाहिँ पानीको खोला बग्नुपर्छ भनेर चाहिँ यहाँ वचनमा लेखिएको छ है। अनि त्यहाँ त्यो खोलाको किनारको छेउमा उम्रेको फलहरू चाहिँ कहिल्यै पनि शेष हुँदैन। तपाईँ र मलाई थाहा छ अहिले कति फलफुलहरू बेच्न राखेछ नि होइन, अनि आज किनेर ल्याए भोलि चाहिँ चुम्का पर्छ है, ओइलाएर खानै नहुने हुन्छ, कुहिन्छ। अनि यहाँ वचनमा चाहिँ के भन्छ भने त्यो फलहरू चाहिँ जो त्यो खोलाको किनारको छेउछेउमा लाग्छ नि त्यो फल चाहिँ कहिल्यै पनि मर्दैन भनेको छ है। अनि यहाँ तल हामी हेऱ्यो भने चाहिँ तिनीहरूले हरेक महिना नै फल दिनेछन्, किनभने पवित्र स्थानदेखि तिनीहरूमा पानी बग्छ अनि तिनीहरूका फल खानको निम्ति र तिनीहरूका पात चाहिँ आरोग्यताको लागि हुनेछन्। आमेन। प्रभुले के भन्न खोज्नु हुँदैछ तपाईँ र मलाई भने उहाँले चाहिँ तपाईँ र मलाई चाहिँ आफ्नै स्वरूपमा के है, यहाँ महा होइन पवित्र स्थानदेखि तिनीहरूको जीवनमा तिनीहरूमा चाहिँ पानी बग्छ भन्ने छ नि। उहाँले चाहिँ तपाईँ र मलाई आफ्नै स्वरूपमा, यदि बाँदरको रूप तपाईँ र मलाई बनाइदियो भए के हाल हुन्थ्यो होला है। त्यही भएर कतिले बच्चाहरूलाई भन्छ कस्तो बाँदर जस्तो भन्छ नि। तपाईँ र मेरो पुच्छर मात्रै झुन्डेको भए भने के हाल हुन्थ्यो भन्नु त, लुगा लाउन पनि कति गाह्रो हुन्थ्यो नि। परमेश्वरले चाहिँ तपाईँ र मलाई यति सुन्दरतामा बनाउनु भएको छ है। अनि तपाईँ र मैले यो सुन्दरताले चाहिँ कहिल्यै पनि होइन नमर्ने, कहिल्यै पनि नओइलाउने फुल चाहिँ तपाईँ र मेरो जीवनबाट फुलेको चाहिँ प्रभुले चाहनुहुन्छ है। अनि मेरो छोराले आज बिहानै उठेर के भन्दै थियो भने, मम्मी मैले डेन्जर सपना देखेँ। के देखेँ भनेको, उसले चाहिँ ट्याटो हानेछ अरे क्या यहाँ गालामा, अनि ट्याटो हानेछ अरे, अनि उसलाई चाहिँ परमेश्वरले देखेछ अरे है, परमेश्वरलाई देखेछ अरे। अनि उसले चाहिँ लुकाउन खोज्यो अरे, परमेश्वरको अगाडि चाहिँ लुकाउन खोज्यो अरे, कसो कसो गरेर मेट्छ अरे, मुख धुन्छ अरे, भएन अरे है। अनि लास्टमा ऊ त भाग्यो अरे परमेश्वरबाट है। अनि भाग्दाखेरि चाहिँ त्यो ट्याटो हानेको ठाउँ चाहिँ यति घिनलाग्दो नराम्रो कालो न कालो देख्यो अरे क्या। अनि उसले भन्दै थियो है, अनि किन हामीले ट्याटो हान्नु हुँदैन, बाइबलमा पनि छ नि वचनमा, हामीले किन ट्याटो हान्नु हुँदैन, हाम्रो शरीरमा किन खोप्नु हुँदैन भने परमेश्वरले तपाईँ र मलाई असल तरिकाले बनाउनु भएको छ क्या। यो हामीले नाकमा कानमा फुली सुन लगाउँछ नि, यो पनि होइन अरे क्या वास्तवमा। यो चाहिँ हाम्रो बाउबाजेले होइन, हाम्रो पुर्खाहरूले सिकाएको हो क्या। हामीलाई नाकमा फुली लगाइदिने होइन, कानमा सुन लगाइदिने, यो नाक कान छेड्ने पनि परमेश्वरको योजना होइन अरे है। यो त छेडेको हो नि त, यो त खोपेको हो नि त। हामीले परमेश्वरले यदि चाहनु भएको भए मान्छेहरूले सुन लाउनु पर्छ भनेको भए उहाँले पहिले पाल बनाएर पठाउनु हुन्थ्यो नि, हो कि होइन भन्नु त? अहिलेको बच्चाको देख्नु भएन, जन्मिँदा दाँत आउँछ, त्यो परमेश्वरलाई थाहा छ, आफै उम्रिने हो नि त होइन। हामीले उमार्नुपर्छ दाँतलाई, मल हाल्नुपर्छ, विकासै पर्दैन, त्यो चाहिँ आफै उहाँले उमार्नुहुन्छ उहाँको समयमा। तर हाम्रो कानमा यदि सुन लाउन पर्छ भनेर परमेश्वरले भन्नुभएको भए उहाँले पहिले पाल बनाएर पठाउनुहुन्थ्यो, पुरै सिलमुन्जी गरिकन होइन। हाम्रो नाकमा पनि हामीले यो फुली लाउनु पर्थेन क्या, यो चाहिँ हाम्रो बाउबाजे हाम्रो पुर्खाहरूले सिकाएको हो क्या, यो लाउनु पर्छ भनेर। अनि यो पनि खोपेको हो अरे क्या, हामीले परमेश्वरको विरुद्धमा चाहिँ पाप गरेको अरे यो है। त्यही भएर एलिसा दाई चर्चमा जानेहरूले केही पनि सुनहरू लगाउनुहुन्न है।
अनि उहाँहरूले चाहिँ वास्तविक बुझेको रहेछ भन्ने लाग्यो मलाई चाहिँ है। अनि एउटा वचन सुन्दै गर्दा चाहिँ, तर हामीले खोप्यौँ, हाम्रो बाबुबाजेले गर्नुभयो, तर हामी त्यसमा ठिक छौँ, तर हामीले यसलाई चाहिँ चाहिँदो नचाहिँदो चाहिँ गर्नु हुँदैन है। अनि त्यही कारणले तपाईँ र मैले शरीरलाई होइन, त्यो परमेश्वरको योजनालाई चाहिँ, परमेश्वरको सृष्टिलाई चाहिँ हामीले चाहिँ गनाउने बनाउनु हुँदैन है। गन्ध आउने फोहोर देख्ने कुरा चाहिँ हामीले हाम्रो जीवनलाई बनाउनु हुँदैन। हाम्रो जीवनबाट चाहिँ के हुनुपर्छ त भने कहिल्यै नओइलिने फुल होइन, बोट चाहिँ तपाईँ र मेरो जीवनबाट उम्रिनुपर्छ। अनि इजकियललाई परमेश्वरले यही दर्शन दिनुभयो कि तिमी चाहिँ होइन गोलीगाँठासम्म होइन, तिमी चाहिँ घोडासम्म होइन, कम्मरसम्म होइन, चुर्लुम्मै प्रभुमा डुब्नुपर्छ। अनि जब हामी त्यो उहाँको वचनमा डुब्छौँ नि, तपाईँ र मलाई केहीले पनि तान्न सक्दैन है। अस्ति होलीको दिनमा नि कतिजनालाई तानेर लगिसक्नुभयो है, कति रमाइलो हुन्छ होली दल्यो भने भनेर लगिसक्यो क्या। तर तपाईँ र म चाहिँ सुरक्षितै छौँ आजसम्म। हामी प्रभुको आगमन नहुन्जेलसम्म अनि तपाईँ र मेरो प्राणलाई चाहिँ प्रभुले फिर्ता नलैजाउन्सम्म चाहिँ तपाईँ र ममा चाहिँ प्रभुको वचन चाहिँ डुब्नुपर्छ। आमेन। यदि हाम्रो घोडा होइन प्रभु मलाई घोडासम्म मात्रै भए पुग्छ भने पनि तपाईँ र म त्यो पानीलाई चाहिँ नागेर हिँड्न सक्छौँ त्यो वचनलाई है। यदि कम्मरसम्म मात्रै हुन्छ भने पनि हामी हुँदैन है। हामी चाहिँ तपाईँ र म यस्तो प्रतिज्ञा गर्ने व्यक्ति हुनुपर्छ कि प्रभु म तपाईँको वचन बिना बाँच्नै सक्दिनँ भन्ने व्यक्ति हुनुपर्छ। आमेन। इजकियललाई त्यो दर्शन देखाउनु भयो परमेश्वरले है, तिमी चाहिँ त्यसरी हुँदैन, तिम्रो गोलीगाँठासम्म होइन, कम्मरसम्म होइन, तिमी चाहिँ चुर्लुमै डुब्नुपर्छ भनेर इजकियललाई देखाउनु भयो। जब हामी त्यो वचनभित्र डुब्छौँ नि, त्यहाँ चाहिँ विभिन्न किसिमको कुराहरू होइन, जीवित हुने कुराहरू क्या, आनन्द दिने कुराहरू फल्नेछ होइन, त्यहाँ चाहिँ फल लाग्नेछ, बोट बिरुवाको फलहरू उम्रनेछ, अनि त्यहाँ चाहिँ कहिल्यै पनि मर्ने छैन होइन, त्यहाँ चाहिँ विभिन्न किसिमको माछाहरू आउनेछ भनेर वचनले भनेको छ है। अनि त्यही कारणले अब तपाईँ र मेरो जीवन चाहिँ दिन प्रतिदिन वचनले नाप्नुपर्छ। आमेन। अनि हाम्रो पास्टर बुवाले हामीलाई दिनुभएको छ हप्तै पछि म चाहिँ कहिलेकाहीँ बिर्सिँदो रहेछु है। आज चाहिँ बिर्सेको थियो, अस्ति चाहिँ सम्झना थियो, घोकेको नै थिएँ। अनि त्यो वचनले नै हामीलाई नाप्ने हो है। तपाईँ र म वचनमा कतिको डुबेका छौँ भनेर चाहिँ अब तपाईँ र मेरो जीवनमा चाहिँ हामी दिन प्रतिदिन वचनले चाहिँ नाप्नुपर्छ है। कतिलाई हाई आइसक्यो है, अझै डुबेको छैन है। तपाईँ र मेरो जीवन प्रभुमा डुब्न बाँकी छ। अनि तपाईँ र म चाहिँ एउटा कुरा यो याद गरौँ कि मलाई चाहिँ वचनद्वारा फल्ना दिदीले यस्तो भन्नुभएको, फल्ना पास्टर बुवाले यस्तो भन्नुभयो नभन्नु है। तपाईँ र म चाहिँ सधैँ बाँचुन्जेलसम्म प्रभुको वचन सिक्ने हो। आमेन। म पनि सिक्ने हो, तपाईँहरू पनि सिक्ने हो। अनि हामी सबैजना है प्रभुको वचनलाई सधैँभरि सिक्दै बढ्दै बढ्दै जाने हो है। अनि यहाँनिर चाहिँ कसैले पनि पेच पार्न होइन, कसैलाई पनि होच्याउन चाहिँ परमेश्वरको वचन चाहिँ बोलिँदैन। सबैको सुधारको लागि, सबैको उद्धारको लागि, अनि सबैको जीवनमा चाहिँ आशिषको लागि चाहिँ परमप्रभु परमेश्वर चाहिँ वचन बोल्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद। आज हाम्रो जवान सङ्गति पनि छ, अनि हाम्रो यहाँ कसै कसैको बर्थडे पनि छ, हामी बर्थडे सेलिब्रेसन पनि गर्नेछौँ। वचन अझै तपाईँले बुझ्नु भएको छैन भने घर गएर यसलाई एकचोटि हेर्नुहोस्, प्रार्थना गर्नुहोस्, प्रभु तपाईँको वचन अझै बुझ्ने त्यो ज्ञान बुद्धि मलाई दिनुहोस् भनिकन प्रार्थना गर्नुहोस्। प्रभुले तपाईँ र मलाई चाहिँ त्यो वचनको अर्थ रहस्यमय कुराहरू बताउनुहुनेछ, अनि तपाईँ र मेरो जीवनमा चाहिँ प्रभुले आशिष दिनुहुनेछ है। हुन्छ, आउनुहोस् हामी एकछिन वचनको लागि प्रभुसँग प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद भनौँ। प्रभु म अझै पनि कमजोर छु, प्रभु अझै पनि म दुर्बल छु, अझै पनि प्रभु म तपाईँको वचनमा परिपक्व छैन, प्रभु अझै पनि म तपाईँको वचनभित्र म डुब्न सकेको छैन, प्रभु तपाईँ परमेश्वरले मलाई डुबाउनुहोस् भनिकन हामी प्रार्थना गर्नेछौँ। तपाईँ त्यो सिंहासनमाथि विराजमान हुने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आज फेरि पनि हामी तपाईँको छोराछोरीलाई प्रभु तपाईँले वचनबाट सिकाउँदै हुनुहुन्छ प्रभु। साँच्चीकै प्रभु तपाईँ परमेश्वरको प्रभु त्यो महापवित्र स्थानबाट बगेको त्यो खोलाको पानी जस्तै गरिकन हामीलाई बनाउन चाहनु भएको छ। प्रभु हामीलाई कहिल्यै पनि नसुक्ने, कहिल्यै पनि नओइलाउने, कहिल्यै पनि नमर्ने प्रभु त्यो पानीको मूल तपाईँले हामीलाई बनाउन चाहनु भएको छ प्रभु। साँच्चीकै प्रभु आज हामी तपाईँको वचनमा चाहिँ एक छेउ पनि छैनौँ पिता। प्रभु हामीलाई तपाईँ परमेश्वरले डुबाउनुहोस् हाम्रो दिन प्रतिदिनको जीवनमा। प्रभु तपाईँको वचनले हामीलाई डुबाउनुहोस्, तपाईँको वचनले प्रभु हामीलाई नाप्नुहोस्। प्रभु हामी कस्तो छौँ, प्रभु हामी कुन नापमा छौँ परमेश्वर, प्रभु कुन नापमा हामी पुगेका छौँ प्रभु तपाईँको वचनमा। प्रभु हामी तपाईँ परमेश्वरको गहिराइमा हामी पुग्न चाहन्छौँ, अझै तपाईँको डुबुल्कीमा हामी डुबुल्की मार्न चाहन्छौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो जीवनमा तपाईँको वचनले प्रभु हामीलाई पक्राउनुहोस्, हामीलाई बलियो गर्नुहोस् प्रभु। पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसरी तपाईँले इजकियललाई नाप्नु भएको थियो प्रभु, हामीलाई पनि हाम्रो जीवनमा दिन प्रतिदिन तपाईँ परमेश्वरको वचनले नाप्नुहोस्, हामीलाई भर्नुहोस् प्रभु। हामी तपाईँको वचनमा भरिन चाहन्छौँ, हामी तपाईँको वचनभित्र हामी डुब्न चाहन्छौँ प्रभु। हामी कम्मरसम्म होइन, घुँडासम्म होइन प्रभु, हामी जुर्लुम्मै प्रभु डुब्न चाहन्छौँ। अनि तपाईँ परमेश्वरको वचन अनुसारको हाम्रो जीवनमा फल्ने फलहरू पवित्र आत्मा तपाईँले फलाउनुहोस् प्रभु। हामी प्रभु त्यो पोखरी होइन प्रभु, हामी चाहिँ त्यो महासमुद्रबाट बग्ने पानी जस्तो हुन सकौँ प्रभु, त्यो महापवित्र स्थानबाट बग्ने पानी जस्तो हुन सकौँ प्रभु। तपाईँले हामीलाई सहायता गर्नुहोस्। त्यो पानीमा प्रभु विभिन्न किसिमका प्राणीहरू जीवित हुनेछ अनि त्यो पानीमा विभिन्न किसिमका फल फुलहरू फुल्नेछ प्रभु। कहिल्यै नउलाउने, कहिल्यै नमर्ने फुल तपाईँले हामीलाई बनाउनुहोस् पिता। तपाईँलाई धन्यवाद। हामी चाहिँ कमजोर मानिसहरू हौँ, तपाईँ चाहिँ शक्तिशाली हुनुहुन्छ। हाम्रो जीवनमा भएको असम्भव कुरा सम्भव गर्ने परमेश्वर, हाम्रो जीवन कहिल्यै पनि परिवर्तन नभएको जीवन परिवर्तन गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हामीले कहिल्यै पनि सुधार गर्न नसकेको कुरा सुधार गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। तपाईँले हाम्रो जीवनमा दिनदिनै सुधार अनि परिवर्तन दिनुहोस् प्रभु। प्रभु हाम्रो जीवनमा अझै भएका कमी कमजोरीहरू त्रुटिहरू छ भने तपाईँ प्रभुले हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले आफ्नै स्वरूपमा बनाउनु भएका हामी मानिस जाति हौँ प्रभु। हामी कतिचोटि तपाईँलाई नबुझेर नजानेर तपाईँलाई बिर्सिन्छौँ, भुल्छौँ, तर पनि तपाईँले हामीलाई कहिल्यै पनि बिर्सिनुहुन्न प्रभु। तपाईँलाई धन्यवाद। हाम्रो सम्पूर्ण जीवनले नै हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ अनि हामीलाई जीवन दिने प्रभु हुनुहुन्छ। सबै कुराले हामी तपाईँलाई धन्यवाद टक्र्याउँछौँ। आशीर्वाद गर्नुहोस् हामी सबैजनालाई। तपाईँको वचनले हामीलाई भर्नुहोस् पिता अनि पुत्र पवित्र आत्मा येशू ख्रीष्टको नाउँमा आमेन।